हामी प्रतिनिधि आउँछौँ। सुरेन्द्र बिहान होइन, हामी सम्बन्धित मान्छे आउँछौँ।
सबैजना आउने होइन,
तपाईँहरू भित्र जाने, हामी कम्पाउन्ड भित्र बस्ने हो। त्यति चाहिँ व्यवस्था गरिदिनु पर्यो।
हेलो,
हामी सब अनि मूल प्रवाहको पत्रकारहरू आउँछन् है।
हामी यतै बस्ने हो।
आगजनी गर्नेहरू विरुद्ध त्यो जिम्मेवारी इलाका प्रहरी कार्यालय आएको छौँ र त्यो कार्यालयमा सारा हामी त्यो उपस्थिति भएको छ। त्यो कार्यालय सबै।
र त्यसका लागि नागरिकहरूको तर्फबाट हामीले सर्वपक्षीय नागरिक अभियानको रूपमा हामी सबै पक्षहरू त्यहाँ जुटेर नगरवासीहरूलाई चाहिँ नि एक किसिमको चाहिँ बल प्रदान गर्ने, नागरिकहरूलाई एकत्रित गर्ने र नागरिकहरूलाई चाहिँ नि धरानको शान्ति सुरक्षाका लागि यस अघिका र स्थापित क्रियाशील व्यक्तित्वहरू, क्रियाशील नागरिक समाजका अगुवाहरू र दलका जिम्मेवार साथीहरू र जनप्रतिनिधिहरू, नगर प्रमुख बाहेकका जनप्रतिनिधिहरू एकीकृत भएर हामीले चाहिँ नगरवासीहरूलाई, व्यापारी व्यवसायहरूलाई, पेसाकर्मीहरूलाई चाहिँ एक किसिमको चाहिँ राहत महसुस गराउने काम गर्यौँ। र त्यसै सन्दर्भमा जे जति हाम्रा व्यक्ति विशेषका नागरिक अगुवाहरूका, दलका नेताहरूको, पार्टीहरूको कार्यालयहरू चाहिँ जलेको छ, त्यसलाई सरकारलाई चाहिँ कानुनी कारवाहीको निम्ति इलाका प्रहरी कार्यालयको मार्फत हामीले चाहिँ गरेको छौँ। अब हाम्रो मनसाय भनेको इलाका प्रहरी कार्यालयले यो सम्बन्धित व्यक्ति मनोज कुमार म्याङ्बो होटल कञ्चनजङ्घाको तर्फबाट आज चाहिँ जारी दिने काम भएको छ। यसको हामी चाहिँ प्रत्येक समय प्रत्येक दिन इलाका प्रहरी कार्यालयका चाहिँ प्रमुखज्यूसँग हामी यसको चाहिँ जायजा लिइरहेको हुन्छौँ। त्यसमा उल्लेख भएका व्यक्ति विशेषलाई चाँडोभन्दा चाँडो चाहिँ खोजबिन गरेर, पक्राउ गरेर कारवाहीको दायरामा ल्याउनको लागि हामी आग्रह गर्न चाहन्छौँ। 24 गतेदेखि 25 गतेदेखि हामीले त्यो कुरा भनिरहेको छौँ। पहिचान खुलेका ती पात्रहरूलाई चाहिँ सम्बन्धित पक्षले पक्राउ गरेर कानुनी कटघरामा उभाउनुपर्छ भन्ने हामी सबैको चाहिँ माग हो। त्यो परिस्थिति भएन भने फेरि चाहिँ सम्बन्धित पक्षबाट सम्बन्धित व्यक्तिहरूले उसको घर परिवारले फेरि उसको घर खोज्दै जाँदा उसले पक्राउ गर्दा त्यसले फेरि अर्को चाहिँ परिस्थिति सिर्जना गर्छ। त्यस कारणले गर्दा म कार्यालय प्रमुख हाम्रो प्रहरी नायक उपरीक्षक चाहिँ ज्यूलाई चाहिँ हामी सबैको तर्फबाट आग्रह गर्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो ती व्यक्तिहरूलाई पक्राउ गरेर हामीले के कति खोजेका छौँ, श्रव्य दृश्यहरू, भिडियो क्लिप्सहरू सम्बन्धित व्यक्तिले पनि बोलेका छन्, मैले नेतृत्व गरेको हो सबैकोमा, तर फल्ना ठाउँमा चाहिँ होइन भन्ने भएको छ। त्यो फल्ना ठाउँमा पनि हामीले देखेका छौँ, भाटभटेनीमा पनि निज व्यक्तिलाई देखेका छौँ, अरू पनि व्यक्तिहरू सबै छन्। त्यसमा हामी को कोसँग नजिक भन्ने कुरामा हामी चाहिँ छैनौँ। सबैलाई कानुनको कटघरामा ल्याएर अहिले नयाँ अन्तरिम सरकार बनेको छ। यो अन्तरिम सरकारको सन्देश स्वरूप सबै नगरवासीहरूलाई चाहिँ एक किसिमको चाहिँ सम्बोधन हुने गरेर चाहिँ कारवाही अगाडि बढोस् र सबै व्यक्तिहरूको चाहिँ र पार्टी कार्यालयमा चाहिँ इलाका प्रहरी कार्यालयको चाहिँ टोली गएर चाँडोभन्दा चाँडो त्यहाँ मुचुल्का उठाएर मार्ग प्रशस्त पनि गरोस्। कतिको बिमाको कुरा छ, कतिको चाहिँ काहीँ चाहिँ हामीले चाहिँ फेरि यति क्षति भएछ भनेर सरकारलाई काहीँ न काहीँ हामीले गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा सबैले घरको पार्टी कार्यालयको हिजो अस्ति नै गर्दा खोजिरहेको थियो, तर इलाका प्रहरी कार्यालयको सम्बन्धित प्रतिनिधि हुनुपर्छ भनेर त्यो थापिरहेको छ। र यसै सन्दर्भमा चाहिँ नि हामी अब सबैले बोल्दा एउटै कुरा हो, हामी फेरि सबै प्रतिनिधिहरूको चाहिँ नि होइन, अब भोलि छुट्टी छ, पर्सि निकोर्सी हामी यसै गरी तपाईँको चाहिँ नि सर्वपक्षीय भेला भएर त्यो चाहिँ नि जाहेरी दर्ता गर्नेछौँ। त त्यो आएको दिन अघिल्लो जाहेरीको के भयो डेट साहब भन्ने हामी सोध्नेछौँ, त्यति बेला हामी जवाब पाउनु पर्नेछ। हामी यिनै कुरा राख्दै थोरै डेट साहबको पनि केही सम्बोधनको लागि हामी अपेक्षा गर्छौँ।
इलाका प्रहरी कार्यालयका 24 गतेको साँझ 3 घन्टा लगाएर मेरो होटल कञ्चनजङ्घा तोडफोड, आगजनी र लुटपाट गरेर मेरो व्यवसायलाई तहस नहस बनाइएको छ। र अहिलेको राजनीतिक माहौलमा राज्यविहीनताको महसुस टड्कार रूपले हामीले गर्न पाउँदछौँ र अहिलेसम्म पनि स्थानीय प्रशासन, स्थानीय प्रहरी, स्थानीय सरकारबाट म पीडित र म मात्रै नभएर जति पनि पीडित राजनीतिक नेताहरू हुनुहुन्छ उहाँहरूसँग पनि मलमपट्टि लाउने कुरा दिने भएको छैन र कारबाहीको प्रक्रिया अगाडि बढिरहेको नरहेको अवस्थामा मैले जाहेरी दरखास्त दिन आएको छु। र यो जाहेरी दरखास्तमा चाहिँ मैले त्यतिकै दिएको छैन कि आवश्यक प्राप्त इभिडेन्सहरू, अडियो, भिडियो, म्यासेज आदि इत्यादि सबै चाहिँ तपाईँको कलेक्सन गरेर र त्यसैका आधारमा, प्रमाणका आधारमा 12-13 जना मान्छेहरू जसमा चाहिँ आत्मसमर्पण गर्न पनि आएका छन् दुईजना, जसले पैसा लुटे, लुट्ने मध्येका एकजना मान्छे मैले गल्ती गरेँ, मैले चाहिँ नि लुटेको पैसा चाहिँ म फिर्ता गर्न चाहन्छु भनेर हिजो आएको थियो र उसलाई प्रहरीलाई चाहिँ नि बुझाउने काम भएको छ। र अर्को एकजना जसले चाहिँ नि होटल तोडफोडमा एकदमै सक्रिय भूमिका निर्वाह गर्यो, उसले चाहिँ नि आएर आत्मसमर्पण गरेर मलाई ग्लानी भयो, म युज भएछु, म चाहिँ प्रयोग भएछु र त्यस अर्थमा मैले के कानुनी कारवाही भोग्नुपर्छ म तयारी छु र म चाहिँ क्षमा माग्न चाहन्छु भनेर हामी सामु आएर उनले आत्मसमर्पण गरे र उनलाई पनि डिएस साहबलाई भनेर चाहिँ नि बुझाउने काम भएको छ। र त्योदेखि बाहेकका अन्य मान्छेहरू जति पनि मैले किटानी जाहेरी गरेको छु र ती किटानी जाहेरी चाहिँ तपाईँको अडियो, भिडियो, म्यासेजका आधारमा गरिएको छ र कुनै इभिडेन्स बिना चाहिँ किटानी जाहेरी गरिएका छैन। त्यस अर्थमा जसको नाममा किटानी साथ मैले जाहेरी गरेको छु तिनीहरूको नाममा तत्काल कानुनी कारवाही गरेर कानुनको कठघरामा उभ्याउने काम हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र आजको यो म लगायत हामी पीडितहरूलाई सान्त्वना दिन र ऐक्यबद्धता जनाउनका लागि सबै नागरिक समाज, राजनीतिक पार्टीका अगुवाहरू, नागरिक समाजका अगुवाहरू, मान्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू जो आउनु भएको छ, यसका लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म पुनः दोहोऱ्याएर भन्छु कि किटानी साथ मैले दिएको जाहेरी उप तत्काल यो आवेदन दर्ता गरेर दर्ता नम्बर मलाई प्राप्त होस् र यसको कारवाही प्रक्रिया अगाडि जाओस् भन्ने मेरो विशेष अनुरोध छ। र त्यति मात्रै नभएर आज 9 दिन भइसकेन, 9 दिन भइसक्यो। 9 दिनसम्म चाहिँ मेरो होटल बर्बाद भएर बसेको छ। हिजो मात्रै इन्सुरेन्सको सर्वेयर आएर सर्वे गरेर जानुभयो र उहाँले चाहिँ अब सफा गर्दा हुन्छ भन्नुभएको छ। र यसका लागि चाहिँ सरजमिन मुचुल्का उठाउनु जरुरी हुने र सरजमिन मुचुल्का चाहिँ स्थानीय प्रहरीले, प्रहरीको रोबरमा, स्थानीय जनताको रोबरमा, स्थानीय जनप्रतिनिधिहरूको रोबरमा अर्थात् वार्ड समितिको रोबरमा इलाका प्रहरी कार्यालयले गर्नुपर्ने भएको हुँदा तत्काल त्यस घटनाको सरजमिन मुचुल्का बुझी आवश्यक कारवाही अगाडि बढाइदिन हुन समेत म चाहिँ विनम्र अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
नेतागण, उपमेयर साहब, पूर्व वडा अध्यक्षज्यूहरू र विभिन्न मिडियाका साथीहरू, यहाँहरू सबै मेरो नमस्कार, नमन, जय नेपालको न्यानो अभिवादन।
23 र 24 गतेको परिस्थिति, त्यो घटनाको सम्बन्धमा मैले धेरै कुरा बोलिनँ। त्यो परिस्थिति अलिकति अकल्पनीय, हामीले सोचेभन्दा अलिकति फरकै रह्यो। यो जेन-जीको जुन मुभमेन्ट आन्दोलनको नाममा भएको हुलहुज्जत, आगजनी, लुटपाट, तोडफोड, जो जो व्यक्तिहरूले चाहिँ आन्दोलन समाप्त भए पश्चात पनि कानुन हातमा लिने चेष्टा गर्नुभयो, उहाँहरूको सम्बन्धमा हिजो पनि हाम्रो किशोर दाईहरू आउनुभएको थियो, उहाँहरूलाई पनि मैले प्रष्टै भनेको थिएँ, हाम्रो उमेश दाईहरू आउनुभएको थियो। अब यो विषयमा पनि हामीले कानुन त गर्नुपर्ने, कानुनी कारवाही गर्ने कुरामा हामी प्रष्ट छौँ। र अन्य कुरा, सो समयमा को को व्यक्तिहरूको संलग्नता थियो त्यो घटनामा, कसको निर्देशनमा भयो या कोसँग त्यसको कनेक्सन के छ, कसको इसारामा भयो वा आफै उक्साहटमा गर्यो, त्यो घटनामा संलग्न आपराधिक समूहहरू प्लस त्यस्ता व्यक्तिहरू को थियो भन्ने कुरा तपाईँलाई एभिडेन्स यहाँ पेस गर्नुभएको छ। र अन्य हिसाबले हामीले इन्डाइरेक्टली हामीले पनि आफै तथ्य कलेक्सन गर्ने काम हाम्रो इलाका प्रहरी कार्यालय धरानले गरिरहेछ। र तपाईँहरूलाई थाहा छ, प्रहरी आफै पनि यसको भिक्टिम भएको छ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। हामीलाई साँच्चै भन्दा फिल्डमा गएर काम गर्ने एउटा मोरल पनि छैन, हामी दुःखी पनि छौँ। अब हामी राज्य हो, राज्यले एज अ फ्रन्टलाइनर एजेन्सीको रूपमा काम गर्दै गर्दा जस अब्जस भन्ने कुरा कहिलेकाहीँ हुन्छ। आफैमा प्रहरी भनेको अलिकति अब्जसै पेसा हो। अब टार्गेट प्रहरीमाथि भइसकेपछि सेक्युरिटी थ्रेटका कुराहरू, अब त्यो परिस्थिति अलिकति हामीलाई काम गर्नका लागि असहज वातावरण बनिसकेपछि हामी आफै हाम्रो कार्यालय सुरक्षा प्लस हाम्रो जीवजानको सुरक्षाका लागि हामी तैनात भयौँ। र तपाईँलाई थाहा छ, अहिले पनि मातहतमा कुनै पनि प्रहरी युनिट छैन। वडा प्रहरी कार्यालय धरानलाई मात्र अहिले मैले पुनः त्यहाँ पठाएको छु। अब बिस्तारै परिस्थिति अलिकति नर्मल हुँदै गएपछि नर्मल पुलिसिङ हामीले गर्ने कुरा छँदैछ। र कानुनमा त जुन हजुरहरूले भन्नुभएको यहाँ जाहेरीमा उल्लेखित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू उप हामी टेक्निकल र म्यानुअल दुवै तरिकाले हामी अनुसन्धान गर्छौँ। अनुसन्धानको पाटो अनुसन्धानमा लेखित देखिएको खुलेको खण्डमा जो कोही होस्, यो कानुनी राज्य हो, यहाँ कानुन हातमा लिने छुट कसैलाई पनि छैन। आन्दोलनको नाममा चाहे जेन-जि होस्, चाहे जुनसुकै आन्दोलनको नाममा कोही कसैले पनि कानुन हातमा लिन्छ, हुलुजत गर्छ, लुटपाट गर्छ, आगजनी गर्छ, विभिन्न किसिमको हिंसा गर्छ भने त्यो कानुनको दायरामा आउनुपर्छ, कानुन कारवाही हुनुपर्छ भन्ने मान्यता। र तपाईँहरूले जसरी जुन हिसाबले यहाँ आउनु भएको छ, यो यसलाई मैले गम्भीरताका साथ लिएको पनि छु। र इलाका प्रहरी कार्यालय धरान यो इस्यु, धरानको इस्युमा अलिकति संवेदनशील र गम्भीर भएर लागेको छ भन्ने कुरो पनि हजुरहरूलाई म निवेदन गर्न चाहन्छु। र अरू कुराहरू अब प्रहरी नभइसकेको अवस्थामा अहिले विभिन्न कारागारहरू तोडफोड भए, कारागारहरू भत्किए, कारागारदेखि भागेर आएका कैदीबन्दीहरू पनि समाजमा अहिले छ्यापछ्यापी छन्। हामी आफैले इलाका प्रहरी कार्यालय धरानले 30-35 जनाभन्दा धेरै कैदीबन्दीहरूलाई पक्राउ गरेर यो विषम परिस्थितिमा नै बुझाएको अवस्था छ। र तपाईँहरूलाई पनि समाजमा अलिकति प्रहरीको अभाव, प्रहरीले चाहिँ अलिकति गस्ती गरेको बेला, प्रहरी भएको बेला र नभएको बेला अलिकति ग्याप पक्कै पनि फिल भएको छ, अलिक समस्या छ, मलाई थाहा छ। र हामीलाई माथिदेखि भएको निर्देशन अनुसार हामी बिस्तारै यो समाजलाई कसरी हुन्छ सुरक्षित बनाउनको लागि अब चाडपर्व पनि नजिकै छ, हामी शान्ति सुरक्षाको हिसाबले होस् चाहे अन्य हिसाबले हामी यसलाई व्यवस्थापन गर्दै यहाँ भएका ग्यापहरूलाई फुलफिल गर्दै लाने क्रममा छौँ, हामी बिस्तारै गर्दैछौँ। र अरू कुराहरू अब यो अहिलेको जुन मुभमेन्टको नामले भोलि कुनै पनि छानबिन समिति, उच्च स्तरीय छानबिन समिति बनेर यिनीहरूले छुट पाउला कि, यो मान्छेहरूले चाहिँ फेरि यो आन्दोलनको नाममा फेरि केही होला कि भन्ने यहाँहरूको पक्कै पनि चासो यहाँहरूको त्यो हुनसक्छ। तर जेन-जीका कति साथीहरू यहीँ पनि हुनुहुन्छ, यहाँ बाहिर पनि हुनुहुन्छ। त्यो दिन पनि मलाई भन्दै हुनुहुन्थ्यो उहाँहरूले, हाम्रो संलग्नता त्यहाँ छैन, त्यहाँ अराजक समूहहरू छन्, तिनीहरूलाई चाहिँ अलिकति तपाईँहरूले हेरिदिनु पर्यो भन्ने खालको कुराहरू उहाँहरूदेखि पनि आइरहेको थियो। त्यति हुँदाहुँदै पनि कति हाम्रो मान्छेहरूसँग, मेयर साहबहरूसँग, मेरो अन्य हाम्रो सरहरूसँग पनि कुरा पनि भइरहेको थियो। त्यो परिस्थिति अलिकति हाम्रो फेभरमा